कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूलाई स्वागत छ, प्रणाम छ। आज भगवान श्री कृष्णको श्री कृष्ण जन्माष्टमी पर्व रहेको छ। यस पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैको दिन मंगल होस्। यो जन्माष्टमी पर्व भाद्र महिनाको कृष्ण पक्षमा अष्टमीका दिनमा यो पर्व हामीले मनाउँछौँ। भगवान श्री कृष्णको प्राकट्य भएको यो दिन हो। जुन दिन भगवानको प्राकट्य भएको थियो भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि, त्यस दिन चाहिँ बुधबार थियो है। रोहिणी नक्षत्रमा आधा रातिमा भगवानको वृष राशिमा चन्द्रमा भएका बेलामा भगवानको अवतरण यस धराधाममा, यस पृथ्वीमा मथुराको कारागारभित्र अवतार भएको थियो। अनि यो पवित्र समय, यो पवित्र बेला, त्यसैको स्मृतिमा आज एउटा सम्झनामा यहाँहरूले व्रत लिनु भएको छ, उपवास गर्नु भएको छ, भगवान श्री कृष्णको पूजा आजा गर्नु भएको छ, मिठाई आदिको भोग लगाउनु होला, अनि हवन गर्नु भएको छैन भने ओम नमो भगवते वासुदेवाय यसपछि हवन गर्नु होला है। व्रतमा हजुरको जे मनको कामना छ, इच्छा छ, पाप नाशपूर्वक मनका इच्छाहरू हजुरका प्राप्त हुन्। मनको कलुषता हटो, सबभन्दा ठुलो कुरा है। मन पवित्र हो सबभन्दा पहिले। व्रत उपवासको अर्थ हो मनको कलुषता हटोस्। कहिले पनि भन्नुहोस् कि मेरा पाप शमन होउन्, मेरा पाप नष्ट होउन्, अनि नष्ट भएपछि त हजुरको अभिष्ट वाञ्छा पूर्ति भइहाल्छ नि, हजुरले चाहेको कुरा पूर्ति भइहाल्छ। त व्रत उपवासको सबभन्दा ठुलो कुरा हो कि पाप नासिउन्, पापको नाश होस्। यही भगवानसँग सबभन्दा पहिले कामना यही गर्नु होला। हे प्रभु, मेरा मनमा, मेरा अन्तःकरणमा जे जस्ता पाप छन्, जे मैले गरेको छु, यो सबै नाश होस् मेरो। अनि मेरा सञ्चित, त्यसपछि दोस्रो पालो मेरा सञ्चित कर्महरू पनि नष्ट हुन्। बुझ्नुभयो सञ्चित कर्म भनेको के हो? यही सञ्चित कर्म प्रारब्ध हो, हैन? यो पनि नष्ट हो। अनि म सधैँ हजुरको चिन्तन गरौँ। के भनौँ? कृष्णाय वासुदेवाय भनिराख्नु होला है। हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्र हो, यो श्लोक हो, यो मन्त्र हो, यो जीवनको आधार हो। यदि अवश्य सक्नुहुन्छ होला, च्याट बक्समा राखिदिनु होला। यहाँ जान्नेवाला हजुरहरू हुनुहुन्छ, राखिदिनु यो मन्त्रलाई च्याट बक्समा है त। आजको यो पर्व, यो श्री कृष्ण जन्माष्टमीको यो बेलामा हजुरले कसरी मनाउने भनेपछि भगवानका समीपमा बस्ने, आफ्नो पूजा स्थलमा, आफ्नो ठाउँमा बस्ने, आफ्नो दैनिक नित्य क्रिया गर्ने, नित्य क्रिया गरे नित्य पूजा गर्ने, अनि भगवानको पाद्य अर्घ्य आचमनीय जे छ, पाद्य अर्घ्य आचमनीय स्नान आदिका द्वारा पूजा गराउने, गन्ध पुष्प पुष्पमालिका आदि चढाउने, यसरी है। अनि धूप दीप नैवेद्य जे छ त्यो चढाइदिनुहोस्। अनि त्यसपछि आफूले प्रार्थना गर्नुहोस्, हे प्रभु मेरा यी सबै पाप नष्ट होउन्। त यो आज सम्झनु पनि पर्छ। भगवान श्री कृष्णको अवतार यो धराधाममा भयो। द्वापर युगमा पृथ्वी माताले अधर्म र अत्याचार पापले ग्रस्त भएपछि ब्रह्माजीको पुकारा गरिन्। त्यसबेला कंस, जरासन्ध, शिशुपाल, दुर्योधन आदि जस्ता दुष्ट राजाहरूले यो पृथ्वीको भार बढाएका थिए। ब्रह्मा आदि देवताहरूले भगवानको प्रार्थना गरेपछि भगवानले आश्वासन दिनुभयो कि म यदुकुलमा, यदुवंशमा अवतार लिन्छु, अधर्मको नाश गर्नेछु। अहम यदुकुलगृहे प्राकृतः श्यामलाङ्गः। अनि यही प्रसङ्ग जो चल्यो, भगवान देवकी वसुदेवका सन्तानको रूपमा उत्पन्न हुनुभयो। हजुरलाई लाग्ला कि यो अब देवकी माताका कथा त हामीले सुनेका हुन्छौँ है, धेरै कथाहरू हामीले सुन्छौँ।
अनि एउटा यदि हजुरलाई समय छ र अन्य कुरा भन्दा यसैमा ध्यान दिउँ भन्नुहुन्छ भने यो भगवान श्री कृष्णको वंश कसरी अगाडि बढ्यो। भगवान श्री कृष्णको वंशमा पुरुवंश पनि भनिन्छ है। हजुरले यदुवंश पनि भन्नु सुन्नु भएको छ है। अनि यसका साथमा वृष्णि वंश भनेर कहीँ वार्ष्णेय भन्ने पनि सुन्नु भएको छ है। अनि अब यसमा कारण के रहेछ त भनेपछि अझ म पुरुवंशदेखि आउँछु। पुरुका पुत्र भए ययाति, ययातिका वंशमा मूल रूपमा यदुवंश भनेर यहीँबाट प्रारम्भ भएको। ययातिका पुत्र हुन् यदु। पाँचवटा पुत्रमध्ये एक पुत्र हुन् यदु। यदुका पुत्र भए सहस्त्रजित नाम गरेका। अनि सहस्त्रजितका वृष्णि, वृष्णि दुई नामवाला भए। पहिलो वृष्णि उनको अनमित्र, उनका फेरि वृष्णि, यी दुई पटक वृष्णि भनेको छ है। अनि वृष्णि वंश पनि भनिन्छ भगवान श्री कृष्णको। त्यसैले त गीतामा पढ्नुहुन्छ नि वार्ष्णेय, ल यो एउटा याद राख्नु होला। वृष्णि वंशमा जन्मिनु भएका कारणले वार्ष्णेय यस प्रकारले पनि भगवान श्री कृष्णलाई भनिन्छ। अनि यदुवंशमा जन्मेका कारणले त यादव भनिन्छ। पूर्ववंशमा जन्मेका कारणले पौरव आदि शब्द यसमा राखिन्छ। अझ वृष्णिका पुत्र भए चित्ररथ, चित्ररथका पुत्र भए विदुरथ, विदुरथका पुत्र भए देवमीढ, देवमीढका पुत्र भए शूरसेन है। ब्रह्माजीको स्थानबाट 31वां रूपमा 31वां वंशमा शूरसेनजी भए। उनकी पत्नीको नाम हो मारिषा। यिनका 10वटा पुत्र भए, 5वटी पुत्री भइन् है त। कति पुत्र? शूरसेनजीका 10 पुत्र भए, 5 पुत्री। पुत्रको पनि जान्नु जरुरी छ, पुत्रीको पनि जान्नु जरुरी छ। सबभन्दा जेठा भए वसुदेव, त्यसपछि देवभाग, त्यसपछि देवश्रवा, त्यसपछि आनक, सृञ्जय, श्यामक, कंक, समीक, वत्सक, वृक इत्यादि नाम गरेका है। यी छोराहरू हुन् सबभन्दा जेठा वसुदेवजी। वसुदेवजीकी पत्नीको नाम त हजुरलाई थाहा छ, म भन्छु है। वसुदेवजीकी पत्नीको नाम हो धृतदेवा। के नाम भने? धृतदेवा। सही भने कि भनेन? अझ पत्नीको नाम हो शान्तिदेवा, यी पनि पत्नी हुन्। पत्नीको नाम हो श्रीदेवा। पत्नीको अर्को नाम हो देवरक्षिता, सहदेवा, पौरवी, यो पत्नीको नाम हो है वसुदेवजीको। भद्रा, अच्छा, मदिरा, रोचना, इला। अब कति नाम सम्झाउने? अब हजुरले भन्नु होला भन्नुपर्ने वाला नाम त भन्नु भएन। अच्छा, एक नाम देवकी है। यिनै वसुदेव देवकी माताका गर्भबाट भगवान श्री कृष्णको प्राकट्य भएको हो। अच्छा, बलरामजी को हुन् त? बलरामजीको पनि त नाम लिनु पर्यो नि त। दाउ भैया देवकीका पुत्र त होइनन्, दाजु कसरी भए त भनेपछि त्यो गर्भ स्थापित कहाँ गरियो? रोहिणीका गर्भमा है। यति त थाहा छ। नन्द बाबाका यहाँ बसिरहेकी रोहिणीका गर्भमा त्यो गर्भ स्थापित गरियो। अब यी रोहिणीको हुन्, यी रोहिणी पनि वसुदेवजीकी पत्नी हुन्। कुरा बुझ्नुभयो? हजुरलाई आज धेरै कुरा थाहा पाइयो होइन? रोहिणी माता पनि वसुदेवजीकी पत्नी हुन्। अब एक किसिमले भन्ने हो भने देवकीकी माताको सौता भइन्। अनि यस अर्थमा पिताजी एकै वसुदेवजी, माता फरक फरक, रोहिणीबाट बलरामजी महाराज जन्मनु भयो अनि देवकी माताबाट भगवान श्री कृष्णको जन्म भयो। अच्छा, छोरीहरू शूरसेनका 5 छोरी है। एक छोरी जो प्रसिद्ध भइन् पृथा नाम गरेकी कुन्ती, अर्जुन आदिकी माता, वसुदेवकी बहिनी हुन्। अर्की बहिनीको नाम हो श्रुतदेवा, यिनैका पुत्र भए दन्तवक्र, जसलाई पछि भगवानले संहार गर्नुभयो। अर्की भइन् श्रुतकीर्ति, यी बहिनी हुन् वसुदेवजीकी। अनि एक श्रुतश्रवा, श्रुतसर्वासौँ। अनि श्रुतसर्वाको पुत्र हजुरले यसैबाट जान्नुहुन्छ है, शिशुपाल नाम गरेका। शिशुपाल पनि वसुदेवजीकी बहिनीको पुत्र हुन्। दन्तवक्र, जो दन्तवक्र र शिशुपालका रूपमा श्राप दिएका राक्षस भई जन्मे भनेका यी नै हुन्। वसुदेवजीका पुत्र भए भगवान श्री कृष्ण, वसुदेवजीकी बहिनीका पुत्र भए एकबाट दन्तवक्र, एकबाट शिशुपाल है त। ल अर्को, अनि यसैमा अर्जुन आदि पनि भए। अनि एक बहिनी राजाधिदेवी, राजाधिदेवी भए। ल अब यो 5 बहिनीको कुरा मैले यहाँ हजुरलाई बताएँ है। अनि 10वटा यी भाइ वसुदेव आदि, अनि यसैमा देवकीका गर्भबाट भगवानको अवतार भयो। अनि जब पनि अवतार हुन्छ, अवतार के का लागि? जब जब संसारमा धर्मको ह्रास हुन्छ, पापको वृद्धि हुन्छ, अनि जब असुर वेश धारण, असुरहरू राजाको वेश धारण गरेर यो संसारमा पृथ्वीलाई ज्यादा भारवान बनाउँछन्, पृथ्वीको भार उतार्न भगवानले लीला गर्नुहुन्छ, अवतार लिनुहुन्छ। अब भगवानको यो लीलाको समय यसो भनिन्छ कि लगभग 125 वर्षको रह्यो। अब भगवान श्री रामको त कहीँनिर 10,000 वर्ष, 11,000 वर्ष, 12,000 वर्षको शासनकाल भनेर भनिन्छ है। तर भगवान श्री कृष्णको 125 वर्षभन्दा ज्यादा कसैले बताएको छैन। अब भगवानको पहिलो दिन कारागारमा बित्यो, त्यहाँबाट गोकुल पुगेपछि 6 दिनदेखि त, छैटौँ दिनदेखि त छठी के भयो, यहाँ त पुतनाको वध सुरु भयो, उद्धारको काम गरिहाल्नु भयो। 3 महिनामा सकट भञ्जन गर्नुभयो। अनि सयौं दिनमा के भयो? सयौं दिनमा नामकरण भयो है, सयौं दिनमा नामकरण भयो। त भगवान श्री कृष्णका यी अवतारका कारण देवकी वसुदेवको विवाह भएको अनि कंसलाई वचन दिएको इत्यादि हजुरले यी सबै कथाहरू धेरै सुनिराख्नु भएको हो। कंसको कारागारमा भगवानको जन्म भयो। यति चाहिँ याद राख्नुहोला, भाद्रको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, रोहिणी नक्षत्र, बुधबार, यसरी भनिन्छ है। भगवानले गोकुलमा वृन्दावनमा नन्द सुनु सदा नन्दती नन्द गृहे, नन्दका गृहमा आनन्दले बसिराख्ने भगवान माखनम चोरयन् नन्दयति गोकुलम। यो माखन लीला पनि केही आफ्ना घरमा नपाएर चोरी गरेको लीला होइन।
यो गोकुलवासीलाई आनन्द दिन त्यो अनेक रूपमा आएका गोप गोपिनीहरूलाई आनन्दित तुल्याउन यस्तो लीला गर्नुभएको हो। अनेकानेक राक्षसहरूको वध गरिदिनु भयो। यमुना नदीमा बस्ने कालिय नागका विषले जल दूषित भयो। भगवान श्री कृष्णले नागमाथि नृत्य गरेर कालिय नागको गर्व भङ्ग गरिदिनु भयो। गोवर्धनलाई धारण गर्नुभयो। 7 दिनसम्म आफूले उठाएर राख्नुभयो, ब्रजको रक्षा गर्नुभयो। यस प्रकारका गोवर्धनधारी भगवानको यो कथा हो। गोपिनीहरूका साथमा रासलीला, त्यसपछि मथुरामा जानुहुन्छ। मथुरामा गएर आफ्नै मामा कंसको वध गरिदिनुहुन्छ। मथुरामा धर्मको स्थापना गर्नुभयो। प्रसादितो जगतां नाथो हत्वा कंसं च मल्लकौ उद्धार्य भ्रातरं राजा स्वराज्यमभिषेचय। अनि यसपछि यो द्वारिका लीला, कुरुक्षेत्रमा भगवानको गीताको उपदेश, यो त अमरै रहेको छ। अर्जुनको सारथी भएर धर्ममय, भक्तिमय, ज्ञानमय उपदेश भगवानले दिनुभयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यो धर्मको स्थापना इत्यादि यी लीलाहरू भगवानले गर्नुभयो। यो लीला गरेर लगभग 125 वर्षको यो अवधि भगवानको लीलाका लागि यो लीला अवधि रह्यो। आफ्नो वंश एकदमै ज्यादा बढेको थियो, त्यसै वंशलाई आफैले आपसी विद्रोहका द्वारा त्यसको पनि संहार गरिदिनु भयो। आज भगवान श्री कृष्णको यो जन्माष्टमीमा आज हजुरहरूमध्ये पनि केही न केही श्लोक उच्चारण गर्नुहुन्छ, भगवानका कीर्तिको गान गर्नुहुन्छ। अनि यो श्लोक पनि स्मरण गर्नुहोला, सबैले उच्चारण गर्नुहोला। कृष्णाय वासुदेवाय, आज त दिनभरि है। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अझ आज हजुरहरूले केही न केही गान गर्नुहुन्छ है, आफ्ना मनका भाव, भगवान प्रतिको आफ्नो सेवा, यसलाई हजुरले गानका माध्यमले या आफ्ना भावका माध्यमले अवश्य पनि व्यक्त गर्नुहुनेछ। एउटा अच्युताष्टकम भन्ने छ है, यो श्लोकको मैले उच्चारण गर्छु है। हजुरहरूसँग पुस्तक छ भने खोल्नुहोला। अच्युताष्टकम 8वटा श्लोक छन्। यसपछि हजुरहरूले आफ्नो पालो पाउनुहुनेछ। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दधे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये। वल्लभे वल्लभायार्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कृष्ण गोविन्द हे रामनारायण श्रीपते वासुदेवाजिता श्रीनिधे। अच्युतानन्द हे माधवाधोक्षज द्वारकानायक द्रौपदी रक्षक। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। राक्षसाक्षोभितः सीतया शोभितो दण्डकारण्यभूपुण्यता कारण लक्ष्मणेनान्वितो वानरैः सेवितो अगस्त्य सम्पूजितो राघव पातु माम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। धेनुकारिष्टका निष्टकृद्वेषिया केशिया कंसरे वंशिका वादक पूतना कोपका सूरजा खेलनो बालगोपालक पातु मां सर्वदा। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। विद्युद्योद्योतवत् प्रस्फुरद्वाससं प्राविडं भोदव प्रोल्लसद्विग्रहं वन्यया मालया शोभितोरस्थलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कुञ्चितैः कुन्तलै भ्राजमानाननं रत्नमौलिं लसकुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रोज्ज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। अच्युतस्याष्टकं यः पठेदिष्टदं प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं वृत्ततः सुन्दरं कर्ति विश्वम्भर तस्य वश्यो हरिर्जायते सत्वरम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं रामनारायणम् अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं कृष्णदामोदरं वासुदेवं हरिं। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। बोलो कृष्ण कन्हैया लाल को जय, बोलो वृन्दावन बिहारी लाल को जय। यस्तै यो एक आनन्दमा हजुरहरूले पनि केही न केही आजको दिनमा भगवानका नाममा केही न केही गाउनुहोस्, हवन गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय है। अनि यसपछि मेरो पनि कार्यक्रम त्यही छ, हवन गर्ने कार्यक्रम, ओम नमो भगवते वासुदेवाय है, यसो छ। अनि यहाँहरूले अब आफ्नो भाव प्रकट गर्न सक्नुहुन्छ, आफ्नो ह्यान्डरेज यहाँले गर्नुपर्ने हुन्छ। अनि ह्यान्डरेज गर्नुभयो भने मैले हजुरलाई आमन्त्रित यहाँ गर्दछु। छायाजी अब धेरै दिनपछि यहाँ केही भाव व्यक्त गर्न चाहिँ आउनुभयो। छायाजीले आफ्नो भाव राख्नुहोला।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
सम्पूर्णमा आज श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा सबैमा मंगलमय शुभकामना दिँदै नमो नमः। कृष्णाष्टकम म पनि वाचन गर्न चाहन्छु। अब यसको विस्तृत हजुरले भनिसक्नुभयो, हामीले भन्नु जरुरी छैन, समय नलिएर कृष्णाष्टकम अच्युताष्टकम नै पढ्ने विचार थियो, गुरुले आज पढाइदिनु भयो, एकदमै राम्रो भयो। म कृष्णाष्टकम वाचन गर्दछु। शुद्धि अशुद्धि अब आज केही नहेरौँ, म भाव मात्रै हेर्छु, बस भइहाल्यो। जेसुकै होस् पढ्दै जान्छु। श्री कृष्णाष्टकम। वसुदेव सुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। अतसी पुष्पसङ्काशं हारनूपुरशोभितं रत्नकङ्कणकेयूरं कृष्णं वन्दे जगद्गुरुं। कुटिलालकसंयुक्त पूर्णचन्द्रनिभाननं विलसत्कुण्डलधरं कृष्णं वन्दे जगद्गुरुं। मन्दारगन्धसंयुक्तं चारुहासं चतुर्भुजं वर्ह्यपिच्छावचूडाङ्गं कृष्णं वन्दे जगद्गुरुं। उत्फुल्लपद्मपत्राक्षं नीलजीमुतसन्निभं यादवानां शिरोरत्नं कृष्णं वन्दे जगद्गुरुं। रुक्मिणी केलिसंयुक्तं पीताम्बरसुशोभितम् अवाप्त तुलसीगन्धं कृष्णं वन्दे जगद्गुरुं। गोपिकानां कुचद्वन्द्व कुङ्कुमाङ्कित कितवक्षसं श्रीनिकेतं महेश्वासं कृष्णं वन्दे जगद्गुरुं। श्रीवत्साङ्कमहोरस्कं वनमाला विराजितं शङ्खचक्रधरं देवं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाष्टकमिदं पुण्यं प्रातरुत्थाय यः पठेत् कोटिजन्म कृतं पापं स्मरणेन विनश्यति। इति श्रीकृष्णाष्टकम्। अनि एउटा श्री पञ्चायुध स्तोत्र पनि म
अब यो एकटा गरौँ, एकै स्तोत्र राखौँ है, समय कम हुन्छ।
भइहाल्यो। हस्, समय हुँदैन।
ल, धेरै धेरै धन्यवाद छायाजीलाई।
हस्।
अनि यस्तै मैले अनुरोध गरेँ, भगवती अधिकारीजी हुनुहुन्छ, समय कम छ, नभए एकैले उच्चारण गर्दा पनि राम्रो उहाँको वाचन छ छायाजीको। अनि भगवती अधिकारीजी, हजुरले माइक खोलेर उच्चारण गर्नुहोला। भगवतीजी माइक खोल्नुहोस्।
त्यो ढोका लगाइदिनुहोस् दाइ। नमो नमो
नमो नमः।
गुरुदेव, सम्पूर्णमा ओमको नमो। आज कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरु। ओम। म चाहिँ मधुराष्टकम पढौँ कि गुरु? लामो चाहिँ लामो छ।
दुई श्लोक पढ्नुहोस्। अब दुई दुई श्लोक पढौँ है। अष्टकममा त 8-9 श्लोक भइहाल्छन्, दुई दुई श्लोकभन्दा ज्यादा नपढौँ। ल
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरित्रं मधुरं वसनं मधुरं वलितं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। ओम सम्पूर्णमा ओम।
ल, प्रणाम, धेरै धेरै धन्यवाद। निराजी, हजुरले आफ्नो भाव राख्नुहुनेछ। शारदाजीलाई पनि स्वागत छ, कलावतीजीलाई पनि स्वागत छ। अनि यहाँहरूले बिना सम्बोधन सिधै आफ्नो कुरा राख्न सक्नुहुनेछ। स्वागत छ।
प्रणाम गुरुदेव, नमो नमः।
नमो नमः।
आज कृष्ण जन्माष्टमीको दिनमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म पनि यो अच्युताष्टकमको दुईटा श्लोक वाचन गर्छु। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभ जानकी नायक रामचन्द्रं भजे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिताम् इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दं नन्दजं सन्दधे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। ॐ श्री कृष्ण भगवान की जय।
धेरै धेरै धन्यवाद। जय होस्। ल, अब यहाँको पनि सुन्दर वाचन छ। अब समय अलिअलि सबैलाई दिनुपर्छ। अनि कसैले यो यदि भजन पनि छोटो भन्नुहुन्छ त्यो पनि राम्रो। अनि शारदा रेग्मी पराजुलीजी हुनुहुन्छ, अनि उहाँलाई मैले आफ्ना भावका लागि भने यदि भजन छ भने छोटो, श्लोक छन् भने छोटा छोटा है। ल,
ओम गुरुदेव, ओम सम्पूर्णमा। मेरो त्यस्तो केही छैन। यो अच्युतम केशवम भन्ने चाहिँ सानामा हजुरआमाले हामीलाई खेलाउँदै त्यस भन्नुहुन्थ्यो, अलिअलि याद त आउँथ्यो मलाई, त्यसको याद भएन।
यो श्रीमद्भागवत ग्रुपमा यो राखिदिनु भयो भने हामीलाई याद गर्न सजिलो हुन्थ्यो होला।
ल धन्यवाद छ।
अनि दुईटा श्लोक मैले भन्छु गुरुदेव।
अच्युताष्टकम भनिदिनु हुने हो? ल भनिदिनुहोस्।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय वासुदेवाय हरये परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
माथिल्लोमा नमः छैन।
ओम
माथिल्लोमा नमः छैन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरये परमात्मने गोविन्द।
ल यसलाई ध्यान दिनुहोला, अभ्यास गर्नुहोला। धेरै धेरै धन्यवाद कलावतीजी, हजुरलाई पनि यहाँ केही कुरा राख्ने हजुरको इच्छा अनि हजुरले राख्नुहोला।
ओम नमो नमः। प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। आज कृष्ण जन्माष्टमीको सम्पूर्णलाई शुभकामना। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। मैले नि यो अच्युताष्टकम भन्नै गइरहेको गुरुदेव।
दुई श्लोक भन्नुहोस्।
दुईटा। हस्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्ददे। विष्णवे जिष्णवे शङ्कुवे।
ल यति गरौँ, हामी दुवै श्लोक गाउँ है, अब अरूलाई पनि पालो दिनुपर्छ। ल धेरै धेरै धन्यवाद रोदना पन्तजीलाई। अब आफ्नो भावका लागि मैले निवेदन गरेँ।
वासुदेव वासुदेव वेदा वासुदेव परामखा वासुदेव परायोगा वासुदेव परा क्रिया वासुदेव परं ज्ञानं वासुदेव परं तपः वासुदेव परो धर्मो वासुदेव परागतिः। ओम।
ल ल धेरै धेरै ल धन्यवाद। कविताजी, हजुरले माइक खोल्नुहोला।
ओम नमन प्रणाम गुरुदेव, सम्पूर्णमा नमन प्रणाम गर्दै मैले पनि दामोदर स्तोत्रमको दुई लाइन वाचन गर्ने कोसिस गर्छु।
राम्रो।
ओम करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। दिव्ये पिबस्व मृतमेतदेव गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ओम गुरुदेव प्रणाम।
राम्रो छ। यो गोविन्द दामोदर स्तोत्र जो छ, यसको प्रारम्भ हुन्छ। अग्रे कुरूणामथ पाण्डवानां दुःशासनेन हृतवस्त्रकेशा कृष्ण तदा क्रोश दनन्यनाथा गोविन्द दामोदर माधवेति। यो श्लोक, यो धेरै श्लोकहरू छन्, यो धेरै पुरानो स्तोत्र पनि हो, तर यसमा लगभग लगभग कति छन् भनेपछि हजुरका 71वटा श्लोक छन् यो वाला स्तोत्रको। धेरै लामो यो स्तोत्र हुन्छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद कविताजीलाई। अब उहाँ त राम्रो श्लोक वाचन गर्नुहुन्छ अनि यस्ता राम्रा श्लोक वाचन गर्नेवाला हाम्रामा केही गिन्तीमा जति छन् नि त्यसमध्ये कविताजी पनि हुनुहुन्छ। हामीले गन्न सक्छौँ यो राम्रो श्लोक वाचन गर्नुहुन्छ है भनेर। अब निर्मला भट्टजीलाई माइक खोल्नु होला। अब उहाँले ह्यान्ड रेज त गर्नु भएको छैन, तर ल ठिक छ, प्रणामजी।
गुरुदेव हुँदै छैन। प्रणाम गुरुदेव, हुँदै छैन मेरो, हुँदै छैन।
अब यसो गरौँ, उहाँका मुखबाट मिठो पक्कै पनि मलाई थाहा छ एउटा भजन।
मिठो त मैले अब भजन खोजेको छैन, त्यो भगवानको भन्छु।
ल,
करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयान्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनः स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्यामृतमेतदेव गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामानि मुहुर्वदन्ति।
यसमा एउटा श्लोक छ नि, करारविन्देन पदारविन्दम। यसमा कमलै कमल छ हो चारैतिर, हैन? कर अरविन्देन, हात रूपी कमलका द्वारा है। अब एउटा बालकले के गर्छ, हातले के समात्छ? बालकले आफ्नो गोडाको औँला समात्छन्, होइन? करारविन्देन पदारविन्दम, के समात्यो? हातका द्वारा गोडाको औँला कमल, चरण कमललाई समात्यो। हात कमलका द्वारा चरण कमललाई समात्यो है। हेर्नुहोस्, करार, कर भन्दा हात हो है। करारविन्देन, अब पदारविन्दम, त्यो चरण कमललाई कहाँ दियो? मुखारविन्दे, मुख कमलमा। कति बढिया श्लोक आहा। मुखारविन्दे विनिवेशयन्तम, हात कमलका द्वारा चरण कमललाई आफ्ना मुख रूपी कमलमा भगवानले प्रवेश गराउनु भएको छ। यसरी आफ्नो गोडालाई चुस्नु भएको छ, औँलालाई चुस्नु भएको छ। कहाँ भगवान एउटा वटस्य पत्रस्य पुटे शयानम, वटस्य पत्रस्य, वटको पत्तामा भगवान बाल मुकुन्द भगवान वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि।
बालं
बालम मुकुन्दम, मुकुन्दको अर्थ के भयो? मुकुम ददाति इति मुकुन्द, जसले मोक्ष दिनुहुन्छ यस्ता भगवान मुकुन्दलाई मैले स्मरण गर्दछु। बिमला चोलागाईजी, हजुरलाई स्वागत छ।
ओम नमन प्रणाम गुरुदेव, सम्पूर्णमा नमन। आज श्रीकृष्ण जन्माष्टमीको महान पर्वमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै म कृष्णाष्टकम सुनाउन गइरहेकी छु।
ल, अलिकति मोबाइल या त्यसलाई ठाडो पार्नुहोस् न, मुख पनि आधा देखियो। हो ल, अनि किन लुकाउनुहुन्छ आफूलाई?
ल।
म कृष्णाष्टकम सुनाउन गइरहेकी छु।
ल सुनाउनु सुनाउनु।
भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपीच्छगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं। करारविन्दभूधरं मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं।
ल यति पढौँ, यति पढौँ, बाँकी एक श्लोक म पढिदिन्छु हजुरले पढ्नेवाला।
कदम्ब। ओम गुरुदेव।
कदम्बसूनकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभम्। यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकम्। है ल, गोपालजीले पनि ह्यान्ड रेज गर्नुभएको थियो, अनि गोपालजीको यदि छ, उहाँ देखिनु, उहाँ त देखिनु भएको छैन, यदि देखिनु भएको छ भने ल उहाँ जानुभयो जस्तो छ है। ल अब यहाँहरू, अब शान्ति दिदी पछि आउनु भएको, अब शान्ति दिदीलाई थाहा छैन ह्यान्ड रेज गर्नुपर्ने हो भनेर, उहाँले पनि
शरणम गुरुदेव,
प्रणाम प्रणाम हरि शरणम।
हरिशरणम गुरुदेव। खै म जान्दिनँ।
ल दिदी, हजुरको पनि केही न केही के आउने हो, भजन हो कि श्लोक हो? भजनै गाइदिनुहोस् नि मनले। ल
कृष्णाष्टमीको सबैलाई धेरै धेरै शुभकामना गुरुदेव सबैलाई।
शुभकामना।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरिशरणम गुरुदेव। अरूलाई पनि पालो दिनु पर्यो, भर्खर लाइन आएर म भर्खर आएको।
ल ल, धेरै धेरै धन्यवाद। अब आज यसो गर्छौँ, हजुरहरूले मेरा साथमा यो स्तोत्र पाठ गर्नुहोस् है। कृष्णाय वासुदेवाय हरये परमात्मने। अब यो वाला मैले आधा आधा श्लोक भन्छु, एक दुईजनाले उच्चारण गर्नुहोला, सबैको त यो खुल्दैन होला है, जसको खुल्छ एक दुईजनाले वाचन गर्नुहोला। आधा एक एक पद भन्छु है, अरू सबले पढ्दै रहनुहोला। कृष्णाय वासुदेवाय हरये परमात्मने भन्नुहोस्।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
कृष्णाय परमात्मने
प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतः क्लेशनाशाय गोविन्दाय नमो।
क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
कृष्णाय वासुदेवाय हरे परमात्मने।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतः क्लेशनाशाय गोविन्दाय
क्लेशनाशाय गोविन्दाय
गोविन्द
नमो नमः।
नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
कृष्णाय वासुदेवाय हरे परमात्मने।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
मने।
प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतः क्लेशनाशाय गोविन्दाय
नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतः क्लेशनाशाय
गोविन्दाय नमो नमः।
अब सबैले लगातार 12 पटकसम्म ओम नमो भगवते वासुदेवाय उच्चारण गरौँ है। ओम नमो भगवते वासुदेवाय। ओम
नमो भगवते
वासुदेवाय। ओम नमो
भगवते वासुदेवाय।
ओम नमो
नमो भगवते
वासुदेवाय।
नमो
ओम नमो भगवते वासुदेवाय। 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 ओम नमो
भगवते
वासुदेवाय। ओम नमो
भगवते
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण जन्माष्टमीको सबैलाई धेरै धेरै शुभकामना। अब यसलाई म फेरि ग्रुपमा यो वाला भिडियो राखिदिन्छु, यसमा फेरि श्रवण गर्नुहोला। अब धेरै समय हाम्रो आजको स्वाध्यायको छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।